नमस्कार हजुर, नमस्कार नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छौँ हजुर, आउनुभयो धन्यवाद छ।
म यामलाल गिरी, वीरेन्द्रनगर नगरपालिका विपद शाखा प्रमुख र आपतकालीन कार्य सञ्चालन केन्द्र प्रमुख। हजुरहरूको चाहिँ यो झुप्राको बस्तीमा 71 सालमा ठुलो बाढी आएको थियो। बाढी आइसकेपछि मैले त्यतिखेर थाहा पाएको कुरामा घरहरू केही बचे जस्तो मलाई लाग्दैन। अब यो वर्ष पनि हजुरहरूलाई केही जानकारी आएको होला, ठुलो पानी पर्ने भन्ने चाहिँ समाचारहरू आइरहेछन्। अनि त्यसका लागि हजुरहरूको तर्फबाट अहिले चाहिँ केही तयारी गर्नुभएको छ कि छैन?
वास्तविक हामी त्यो तयारी भन्ने केही पनि छैन।
केही तयारी छैन बाबु, हामीसँग साधन पनि केही छैन तयार गर्ने। अब कुनै चिज पनि हामीसँग केही पनि छैन होइन। हाम्रो तयारी भने अब आँखाले देख्यो र कानले सुन्यो, आँखाले देख्यो भने काहीँ भागेर बच्ने तयारी छ।
अब उताबाट खोला आउँछ, तलतिर भेरीले ठेल्छ र यतै ल्याउँछ खोला। दुई पाल तिन पाल त्यस्तै भयो, घर डुबाउनु पर्यो, कोही बगायो, पाठा बगायो, भाँडाकुटी बगायो, लुगापत्ती बगायो, मान्छेलाई कोहीले लट्ठीले तार्यौँ, कोहीले लहराले तार्यौँ, काहीँ घर भइदिए जाने हुन्थ्यो। अब केही नोकरी सोकरी भइदिए केही नोकरी तालिम छ, कतै कोठाबारी लिई बसौँ भन्ने हुन्थ्यो, हाम्रो नोकरी पनि छैन। अब केही बालीबोट पनि काहीँ अब खेतीबाली लाउँ भन्ने, लाएर खाउँला भन्ने ठाउँ पनि छैन।
40 घर बग्यो बाबु, 9वटा घुम्ती बग्यो, 15 जना बाख्रा मेरो बग्यो, 62वटा कुखुराको खोर मेरो बग्यो। त्यस्तै गरी दुई चारवटा बाख्रा घुम्तीहरू रोगाएको अब धेरै क्षति भयो त्यही बेला पनि उहाँको भयो। सबै घुम्ती दोकानहरू राखेका काटोकुटो सबै बगाएर लग्यो, रासनहरू लग्यो।
अब हामी बाढीबाट बच्नको लागि घरमा मुख्य मूल्य मान्छे नहुँदाखेरि बच्चा बच्ची खोलामा बग्न सक्छन्। खोला किनारमा जान रोक लगाउने, आफ्ना लत्ता कपडा गर गहना र आफ्ना महत्त्वपूर्ण कागजातहरू जस्तो नागरिकता, विद्यार्थीका सर्टिफिकेटहरू, हामीले दीर्घकालीन रूपमा खाने एउटा औषधिहरू पनि होला होइन, ती औषधिका पर्चादेखि लिएर औषधिहरू पनि उत्तिखेर प्रेसरको औषधि खानुपर्ने हो भने बाढीले बगाएर लैजाने अनि औषधि कहाँ खोज्न जाने भन्ने पनि हुन्छ। त्यस्ता चिजहरूलाई हामीले यसपालि के गरौँ त भन्दाखेरि एउटा झटपट झोला बनाऊँ, सामान सजिलै भेट्न सक्ने ठाउँबाट त्यो झोला मात्रै समातेर जान सक्यौँ भने पनि, अनि त्यसको साथसाथै हाम्रो अब बाबु नानीहरू पढ्नुहुन्छ, उहाँहरूलाई पनि भनेपछि समाचारहरू आइरहेको हुन्छ, म्यासेजहरू हेर्ने, त्यसबाट सतर्कता अपनाउने। अर्को तपाईँहरूले चाहिँ वीरेन्द्रनगर नगरपालिकाको 101 नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ, पैसा लाग्दैन होइन। त्यहाँ फोन गर्नु पनि अवस्था यस्तो भयो भन्ने टोल विकास संस्थासँग समन्वय गरेर प्रत्येक रात बाढी पानी परिरहेको बेलामा एकजना मान्छेलाई चाहिँ चौकीदारी पनि राख्नुपर्ने अवस्था देखिन सक्छ होइन। त्यो राख्नुपर्ने, ए खोला आयो अब निन्दाले बिउजिनु भन्दा पनि बिउजाइदिने मान्छे भए त सजिलो होला त, हेर है बाढी ठुलो आएछ अब भाग्ने त तिर लागौँ भनेर त्यो खालको तयारी गर्ने। अर्को चाहिँ कम्तीमा पनि एक घरले एउटा चाहिँ लाइटको व्यवस्था आफैले गर्नुहोला। अब सुन्नुहोस्, त्यसपछि अघि पनि हजुरहरूले कुरा निकाल्नु भएको छ, म त्यो कुरा राख्छु र म अहिले तपाईँहरूसँग प्रतिबद्धता पनि के जाहेर गर्छु भनेपछि कम्ती नै 5वटा जति लाइफ ज्याकेट हामीले दिन सक्यौँ भने 5जना हजुरका त्यो खोज तथा उद्धारमा यहाँका युवाहरूले लगाएर अब फँसेका मान्छेहरू भाग्न सक्ने जति भाग्नुभयो। कतिपय अवस्था के हुन्छ भने अब सुत्केरी अवस्थाको महिला हुनुहोला होइन, अलि अब ज्येष्ठ नागरिक हुनुहुन्छ, कोही अपाङ्गता भएका व्यक्तिहरू आफै भाग्न सक्नुहुन्न, सबैले आफ्नो ज्यान बचाउँदाखेरि उहाँहरू छुट्न सक्नुहुन्छ। त्यो अवस्थामा स्ट्रेचरको आवश्यकता पनि पर्छ। हजुरहरूलाई स्ट्रेचर र 5वटा लाइफ ज्याकेट उपलब्ध गराइदिन म चाहिँ अब म आफै प्रतिबद्ध भएर मैले त्यहाँ अनुरोध गरेर ती चिजहरू हामी चाहिँ उपलब्ध गरौँला। त्यसलाई चाहिँ हजुरले सुरक्षित राख्ने। यो बस्ती असुरक्षित अवस्थामा खोला किनारमा छ, रहरले बसिया पनि होइन होइन। त्यसकारण पनि यो बस्तीबाट यो बर्खामा कुनै पनि अब भनौँ न भौतिक क्षति नहोस्, मानवीय क्षति नहोस् भन्ने चाहन्छौँ। तपाईँहरूले 101 नम्बरमा फोन गर्ने, 100 नम्बर पनि जिल्ला प्रहरी कार्यालयको त्यहाँ पनि खबर गर्ने, सम्बन्धित वडा कार्यालय जानकारी गराउने, उहाँहरू पनि आउनुहुन्छ, नगरपालिका पनि आउँछ र हजुरहरूको अब जिउ ज्यानलाई सुरक्षित पार्नलाई वीरेन्द्रनगर नगरपालिका सधैँ तत्पर छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।